रवि लामिछाने जसलाई जनताको यति माया छ, जनताको यति काम गरेको छ, त्यो मान्छेलाई त यस्तो परिस्थिति पुर्याउनका निम्ति चाहिँ परिबन्ध परिवेश बन्दो रहेछ भने अरू अप्ठ्यारोहरू पार्ने काम कतै त हुँदैन भन्ने खालको दबाब त्यस्तो छ। उहाँहरू दुवै डेडिकेटेड कामका प्रति निष्ठावान मान्छेहरू हो। चितवनमा जेलमा बसेको मान्छेलाई बकाइदा चाहिँ गएर प्रहार गरेर मान्छे मरेको अवस्था छ।
हजुर
अनि मेरो ज्यानको सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुरो आशंका गर्नु स्वाभाविकै हो। यहाँ त के भयो भने परीक्षणको निम्ति पठाइसक्नुभयो, भिडमा बसेर एकजनाले बकाइदा लास जाँच प्रकृति मुचुल्का उठाइरहेछ।
हजुर,
एउटाले के भन्छ, लास छैन, त्यही घटना स्थलमा पुरा मान्छेहरू बसिरहेछन्, रडले हान्यो, 12 जना आएका रहेछन्, यो त्यो सब भनिरहेछ अहिले होइन।
लास छैन त्यहाँ।
र के गर्छ भनेदेखि चाहिँ यो एसपी त्यहीँ छेउमा बसेर तपाईँले भनेअनुसार भयो नि, लेखेको ठिक छ नि, यो चाहिँ मेट केयर भनेर भिडले भनिरहेछ। त्यो ढङ्गले प्रकृति मुचुल्का हुन्छ? त्यसो हो भने दुनियाँले पत्रकारले गर्ने काम पाएको जति मैले डिस्क्लोज गरेँ भनेर भन्दै गर्दाखेरि ती मान्छेहरूलाई किन साइबर क्राइम लगाइराख्नु भएको छ उहाँले आफैले सहयोग गरेर? सामान्य जनताले पनि के अरे मैले पाएको कुरा मैले डिस्क्लोज गर्न अभिव्यक्तिको स्वतन्त्रता छ नि त। उहाँलाई चाहिँ नलाग्ने, अरू मान्छेहरू अरू सामान्य पत्रकारलाई साइबर क्राइम लाग्ला तिमीहरूलाई भनेर तर्साइराख्नुहुन्छ उहाँले।
हजुर,
शालिग्राम हो कि होइन त्यो भिडियोमा भन्ने कुरा पनि इन्भेस्टिगेसनको कुरा हुनसक्छ। त्यसका अरू पक्षपाटाहरूको जवाब दिने हो कि होइन, दिनुपर्ने हो कि होइन प्रयोगशालाको परीक्षणबाट।
नमस्कार। यति बेला पुरै देश र जता जता विदेशमा रहनुहुने नेपाली माझ पनि खास गरिकन पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या, यद्यपि त्यो हत्या पनि हो भन्ने कुराहरू उठिराखेका छन्, त्यो प्रसङ्गले अहिले मुलुक तातिराखेको अवस्था छ र यही प्रकरणमा मुछिएर यति बेला न्युज 24बाट प्रसारण हुने सिधा कुरा जनतासँगका चर्चित सञ्चारकर्मी रवि लामिछानेलाई चितवन प्रहरीले चाहिँ हिरासतमा लिएको अवस्था छ। यो विषयमा विभिन्न व्यक्तित्वहरूले आफ्ना आफ्ना किसिमका मत अभिमत जारी गरिराख्नु भएको छ। आज हामीसित यस्ता व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ न्युज 24मा रवि लामिछानेज्यू र शालिग्राम पुडासैनीको सहकर्मी पनि हुनुहुन्छ। आफैमा एउटा निडर पत्रकारको छवि बनाउनु भएको छ। न्युज 24बाट प्रसारण हुने टु the point कार्यक्रमका कार्यक्रम प्रस्तोता राजु थापा, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
टु the point भन्ने यहाँको एउटा चर्चित कार्यक्रम छ न्युज 24मा र यति बेला न्युज 24 पनि नेपालमा चाहिँ चर्चाको केन्द्रमा, नेपाल अर्थात् विदेशमा जता जता नेपाली छन् त्यहाँ चर्चाको केन्द्रमा छ। सिधा कुरा जनतासँगका चर्चित सञ्चारकर्मी रवि लामिछानेज्यू यति बेला हिरासतमा हुनुहुन्छ र अर्का उहाँकै सहकर्मी, तपाईँको पनि सहकर्मी शालिग्राम पुडासैनी, उहाँले चाहिँ आत्महत्या गर्नुभयो चितवनमा, होइन?
मृत्यु भाषा मात्रै भनौँ,
मृत्यु भनौँ होइन, किनभने यो आत्महत्या हो या हत्या हो त्यो पनि स्पष्ट भइसके नसकेको अवस्था हो।
अन्यल छ।
तपाईँले अहिले ठ्याक्कै न्युज 24को एउटा कर्मचारीको रूपमै हामी कुराकानी सुरुवात गरौँ। अहिले माहौल कस्तो छ तपाईँहरूको त्यो न्युज उसमा, न्युज 24मा चाहिँ?
म न्युज 24को कर्मचारी होइन, म त्यहाँ हप्ताको एउटा कार्यक्रम गर्ने कन्ट्र्याक्टमा एउटा फ्रिलान्सर पत्रकार जस्तै हो होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले त्यहाँको वातावरणको तपाईँ कुरा गर्नुहुन्छ भने वातावरण एक खालको अत्यन्तै कारुणिक, अत्यन्तै एउटा दुःख लाग्दो वातावरण त्यहाँ छ। कोही पनि मान्छे राम्रोसँग अभिव्यक्त हुन सक्ने खालको अवस्था छैन र एक खालको डरको अवस्था मान्छेहरूले फिल गरिराखेका छन्।
हजुर हजुर
इभन मैले त अब यो भन्दाखेरि नराम्रो हुन्छ, मैले फिल गरेको त के छ भने सञ्चार गृहको मालिकदेखि लिएर अरू त्यहाँको वरिष्ठ ओहदामा बस्ने मान्छेहरू समेत दबाबमा भएको मैले अनुभूत गरेको छु।
हजुर, कस्तो खालको दबाब थापाज्यू, त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
दबाब भनेको रवि लामिछाने जसलाई जनताको यति माया छ, जनताको यति काम गरेको छ, त्यो मान्छेलाई त यस्तो परिस्थिति पुर्याउनका निम्ति चाहिँ परिबन्ध परिवेश बन्दो रहेछ भने अरू अप्ठ्यारोहरू पार्ने काम कतै त हुँदैन भन्ने खालको दबाब त्यस्तो छ।
हजुर, यो अब घटनाक्रममै जाउँ। जसरी शालिग्राम पुडासैनी यहाँहरूको न्युज 24का पूर्व पत्रकार, उहाँले जो चितवनमा गएर त्यसरी उहाँको हत्या आत्महत्या जे भए पनि उहाँ भइसक्यो, उहाँको मृत्यु भयो भनौँ तपाईँकै भाषामा, होइन? यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? कतिले यसलाई आत्महत्यै भनेका छन्, पोस्टमार्टमको रिपोर्ट पनि त्यही आएको भन्ने खालको कुराहरू छ र धेरैजना व्यक्तिहरू हुनुहुन्छ उहाँले यो चाहिँ आत्महत्या भन्ने कुरा रत्तिभर मान्ने पक्षमा हुनुहुन्न।
हजुरलाई के लाग्छ, एउटा वरिष्ठ पत्रकार, एउटा तपाईँको आफ्नो एनालाइसिस पनि छ होइन, तपाईँले अझ नजिकबाट चिनेका व्यक्तिहरू पनि छन्, तपाईँको चाहिँ पर्सेप्सन के छ यसमा?
मेरो व्यक्तिगत पर्सेप्सन यो केसमा आउनु हुँदैन।
हजुर।
घटनाले आफै बोल्नुपर्छ, अनुसन्धानले बोल्नुपर्छ भन्ने मान्यता राख्छु मैले।
हजुर।
तर जनतामा भएको आशंका तपाईँको प्रश्नमै देखियो। तपाईँमा जब आशंका छ, जनतामा जब आशंका भएर हजारौँ मान्छेहरू नारा जुलुस आन्दोलन गरिराखेका छन् भने त्यसको सही जवाफ दिने दायित्व अनुसन्धान, स्वच्छ अनुसन्धान, एकदम इम्पार्सियल, एकदमै त्यसको चाहिँ पवित्रता राखेर गरिने अनुसन्धान र छानबिन प्रक्रियाले त्यसलाई के हो भन्ने कुरो जवाफ दिन जरुरी छ।
हजुर।
जनताले जवाफ पाउने हक राख्छन् होइन, त्यो जवाफ दिने हक, जवाफ पाउने हक जनताको सुरक्षा गर्नुको निम्ति सरकार प्रशासनले जवाफदेही हुनुपर्छ भन्ने म ठान्छु।
हजुर। हजुर, हुनुपर्छ भन्नुभयो थापाज्यू, तर कस्तो भइरहेछ त यो पनि अलिकति बताइदिनु। अहिलेसम्मको घटनाक्रममा निष्पक्ष छानबिन भन्ने महसुस भएको छ त?
मैले व्यक्तिगत रूपमा भन्दाखेरि मेरो व्यक्तिगत धारणा भन्ने हो, मैले सामान्य जनताले सरह मैले पनि यो सामान्य स्वच्छतापूर्वक काम गर्ने भन्दा पनि आग्रह राखेर गर्न खोजिएको भन्ने मलाई लागिरहेको छ।
हजुर।
किनभने म कानुनको पनि विद्यार्थी हो।
हजुर।
सामान्यतया के भनिन्छ भने अनुसन्धानको निम्ति दुई किसिमका तरिकाहरू अपनाउने गरिन्छ।
हजुर।
एउटा तरिका हुन्छ, पहिला तपाईँले कसैलाई अपराधी ठान्नुहुन्छ अथवा बनाउनुहुन्छ, त्यो अपराधी बनाउनुको निम्ति प्रमाणहरू खोज्दै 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 जानुहुन्छ।
हजुर। हजुर।
एउटा लिडिङ अथवा तपाईँले पहिले नै डिसाइड गरिसकेको हुन्छ कुनै केसमा अपराधी हो होइन, यसलाई बचाउने यसलाई नबचाउने भनेर एउटा पूर्वाग्रह राखेर एउटा डिसिसनमा पुग्नुहुन्छ। अनि त्यसलाई प्रमाणित गर्नुको निम्ति प्रमाण खोज्नुहुन्छ। एक किसिमको अनुसन्धान पद्धति भनिन्छ, त्यो गलत हो। दोस्रो हुन्छ, तपाईँ प्रमाण खोज्दै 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 जानुहुन्छ, मिहिन मीमांसा गर्नुहुन्छ, मिहिन ढङ्गले छानबिन गर्नुहुन्छ, त्यसपछि आएको निष्कर्षका आधारमा यो हो, अब मैले यसलाई अभियोजन गर्छु भनेर प्रहरीले प्रशासनले गर्ने गर्छ, जुन सही तरिका हो। तर यो केसमा पहिलो तरिका अपनाएको जस्तो धेरै घटनाक्रमहरूले देखाउँछ।
हजुर। भनेपछि प्रहरीका जुन किसिमले रवि लामिछानेज्यूलाई चाहिँ उहाँहरूले उहाँ लगायत युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्की पनि, किनभने उहाँहरूको नाम चाहिँ शालिग्राम पुडासैनीले त्यो भिडियोमा लिएको भन्नुभएको छ। त्यो भिडियोको आधिकारिकतामा नै धेरै प्रश्नहरू छन्। पत्रकार राजु थापाको चाहिँ के छ त्यसमा भन्नु?
भिडियोमा तपाईँको प्रश्नमै धेरै उत्तर छ, हेर्नुहोस् है।
होइन, तपाईँको उत्तर पनि सुनौँ न सर।
एकदम सही कुरा के हो भने वास्तवमा त्यो भिडियो सही छ छैन, त्यसमा छेडखानी छेडछाड भएको छ छैन भन्ने जनतामा व्यापक आशंका छ।
हजुर।
त्यो एउटा कोर्ट ट्रायल र एउटा इन्भेस्टिगेसन ट्रायलमा रहनुपर्ने इस्यु मिडिया ट्रायलमा पुर्याउने काम कसले गर्यो?
हजुर।
प्रहरीले आफूसँग सुरक्षित भएको, आफ्नो कब्जामा भएको भिडियो प्रमाण, मोबाइलमा रहेको भिडियो भनिएको भिडियो प्रमाण बाहिर अरू उनाउ र असम्बन्धित मान्छेहरू मार्फत त्यो प्रकाशनमा आयो, सार्वजनिक भयो। त्यस कारणले गर्दाखेरि त्यो गलत काम हो र गलत मालाफाइड इन्टेन्सनबाट प्रभावित काम हो।
सर, यो ठ्याक्कै यही घटनामा जस्तो रवि लामिछानेलाई भनौँ न उहाँलाई बेइज्जत गर्न हुनसक्ला, अरू कुनै दुष्प्रयासले होला, किशोर श्रेष्ठज्यूले जसरी यसमा भूमिका खेल्नुभयो र भिडियोलाई यसरी चाहिँ फ्ल्यास आउट गर्नुभयो, उहाँलाई के सजाय हुन्छ कानुनको हिसाबले? तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ।
यसो छ कि अब पहिला त जाहेरी लिएला होइन, जाहेरी लिएपछि त्यसको इन्भेस्टिगेसन गर्ने संस्थाले कति पवित्र कति स्वच्छतापूर्वक इन्भेस्टिगेसन गर्ला, अभियोजन गर्ला भन्ने कुरा पछि भन्ने कुरा हो। अहिले चाहिँ उहाँले मैले त गजब पत्रकारले गर्ने काम त्यसो हो भने दुनियाँले पत्रकारले गर्ने काम पाएको जति मैले डिस्क्लोज गरेँ भनेर भन्दै गर्दाखेरि ती मान्छेहरूलाई किन साइबर क्राइम लगाइराख्नु भएको छ उहाँले आफैले सहयोग गरेर? सामान्य जनताले पनि के अरे मैले पाएको कुरा मैले डिस्क्लोज गर्न अभिव्यक्तिको स्वतन्त्रता छ नि त होइन, सूचनाको हक जस्तै अभिव्यक्तिको स्वतन्त्रता छ। तर त्यो गर्दै गर्दा किन साइबर क्राइम हालिराखेको छ मान्छेहरूलाई? उहाँलाई चाहिँ नलाग्ने, अरू मान्छेहरू अरू सामान्य पत्रकारलाई साइबर क्राइम लाग्ला तिमीहरूलाई भनेर तर्साइराख्नुहुन्छ उहाँले, त्यो गर्नुहुन्छ
हजुर। सोसल मिडियामै लेख्ने मान्छेहरूलाई पनि त भइरहेछ नि।
भइराखेको छ।
हजुर।
सोसियल मिडियामा लेख्ने कुरा पनि एउटा सामान्य संविधानले तोकिएको दायराभन्दा बाहिर गऱ्यो भने जो कसैलाई, मलाई पनि लाग्छ तपाईँलाई पनि लाग्छ, लाग्नुपर्छ।
हजुर।
कुरा के हो भन्दा तपाईँ पदीय हैसियतमा भएर, सत्ता शक्तिको हैसियतमा अथवा प्रभावमा भएर यसरी प्रभावको प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा सैद्धान्तिक प्रश्न पनि हो।
हजुर।
यो कुरा यसरी गर्न हुँदैन। उहाँले जनताको सबैको भएर काम गर्नुपर्छ। प्रेस काउन्सिलको अध्यक्ष हुँदै गर्दा सत्ता पक्षको प्रतिपक्षको हुने होइन, उहाँ सबैको हुने हो नि त।
हजुर।
अहिले तपाईँले के महसुस गर्नुपर्छ, सामान्य जनताले के महसुस गरिरहेछ, उहाँ सबैको भन्ने महसुस भइरहेछ सबैलाई। अनि मलाई विश्वास गर्यो होलान्, कसैले चाहिँ उहाँले अविश्वास गर्नुहुन्छ सधैँ आरोपित गर्नुहुन्छ उहाँ बात।